हेलो सबैजनालाई नमस्कार, मेरो नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। र मैले चाहिँ पछिल्लो समय फिल्मको बारेमा भिडियो नबनाएको लामै समय भइसकेको छ र फाइनल्ली म चाहिँ अब बलिदान चलचित्रलाई एकदमै धेरै सपोर्ट गर्नको लागि आजबाट आइसकेको छु। अब चाहिँ म दिनको एउटा भिडियो चाहिँ बलिदान चलचित्रको बारेमा बनाउने छु र बलिदान चलचित्र फर्स्ट डे फर्स्ट सो हेरेर रिभ्यू पनि म दिनेछु। र फाइनल्ली बलिदान चलचित्रको रिलिज डेट नजिक आइराख्दा भोलि भने यो चलचित्रको ट्रेलर रिलिज हुनुभएको छ र भोलि चाहिँ यो चलचित्रको ट्रेलरले युट्युबमा सामाजिक सञ्जालभरि चाहिँ तहल्का मचाउनेवाला छ, सबै रेकर्डहरू चाहिँ ब्रेक गर्नेवाला छ। र आज चाहिँ यो चलचित्रको निर्माण टिमले चाहिँ नयाँ पोस्टर सार्वजनिक गर्दै भोलि कति बजे ट्रेलर चाहिँ युट्युबमा रिलिज हुँदैछ भनेर सार्वजनिक गरेका छन्। र भोलि शुक्रबार बिहान 10 बजेर 19 मिनटमा चाहिँ बलिदान चलचित्रको ट्रेलर चाहिँ युट्युब च्यानल OSR डिजिटलमा चाहिँ रिलिज हुँदैछ र भोलि बिहान 10 बजेर 19 मिनटपछि चाहिँ बलिदान चलचित्रको ट्रेलरले चाहिँ तहल्का मचाउनेवाला छ। र यो चलचित्रको टिजर पनि मलाई बब्बाल लागेको थियो। टिजर हेरिराख्दाखेरि चाहिँ समीर भट्टले एक्सन गरिराख्दा एकदमै जोस आइरहेको थियो। समीर भट्टले डायलग बोल्दाखेरि पनि एकदमै जोस आइरहेको थियो र ट्रेलरमा समीर भट्टको अझ बढी एक्सन र अझ बढी डायलग हुन्छ जस्तो मलाई लागिरहेको छ। र ट्रेलरमा चाहिँ हामीले सौगात मल्लको पनि एक्सन र डायलग चाहिँ हेर्न पाइन्छ जस्तो मलाई लागिरहेको छ। ट्रेलर चाहिँ बब्बालै आउँछ जस्तो मलाई लागिरहेको छ। ट्रेलर आइसकेपछि त अझ बलिदान चलचित्रको चर्चा र क्रेज चाहिँ डबल चौबर हुन्छ जस्तो मलाई लागिरहेको छ। बलिदान चलचित्र चाहिँ दसैँको फुलपातीको दिनबाट रिलिज हुँदैछ र यो चलचित्रले चाहिँ सबै रेकर्डहरू ब्रेक गर्नेवाला छ। र बलिदान चलचित्र नेपालमा मात्र नभएर विदेशमा पनि एक साथ रिलिज हुँदैछ, एकदमै धेरै हल, एकदमै धेरै सोको साथ। र बलिदान चलचित्र चाहिँ दसैँको फुलपातीबाट रिलिज हुँदैछ। बलिदान चलचित्रको चाहिँ अहिलेसम्म थुप्रै पोस्टरहरू, त्यसै गरी टिजर र एउटा गीत रिलिज भइसकेको छ। गीतले पनि तहल्का मचाइरहेको छ, गीत पनि एकदमै बवाल छ। अब भोलि फिल्मको ट्रेलरले तहल्का मचाउनेछ र त्यसपछि फाइनल्ली फुलपातीको दिनबाट चाहिँ बलिदान चलचित्रले तहल्का मचाउनेवाला छ। समीर भट्टको एक वर्षको ग्यापपछि बलिदान आउँदैछ, हेर्नको लागि म एकदमै धेरै एक्साइटेड छु। म चाहिँ Balidan first day first show हेरेर रिभ्यू गर्छु फिल्म कस्तो छ भनेर। मलाई लाग्छ फिल्म त धमाकादार छ भन्दै म बिदा हुन चाहन्छु। अब चाहिँ भोलिबाट चाहिँ म बलिदान चलचित्रको बारेमा दिनको एउटा भिडियो बनाएर यो युट्युब च्यानलमा चाहिँ हाल्छु, बलिदान चलचित्र रिलिज नहुनुन्जेलसम्म। किन भन्दाखेरि बलिदान चलचित्र एकदमै धेरै बवाल बनेको छ, बलिदान चलचित्रलाई सपोर्ट गर्नुपर्छ। र मलाई चाहिँ बाह्र गाउँ चलचित्रबाट चाहिँ समीर भट्ट एकदमै बवाल लाग्छ, त्यही भएर म चाहिँ अब बलिदान चलचित्रलाई पुरा सपोर्ट गर्नको लागि भिडियो दिनको एउटा बनाउँदैछु। मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।